विवाहकै दिन इन्सपेक्टरको परीक्षा परेपछि परीक्षा छाडेका दीपक थापा अहिले नेपाल प्रहरीको आइजिपी बनेका छन्। अन्य दुईजना प्रतिस्पर्धीलाई पछि पार्दै प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापा नेपाल प्रहरीको 31औं महानिरीक्षक नियुक्त भएका हुन्। थापाले मंगलबार आज दर्जानी चिन्ह लगाएसँगै 79,000 प्रहरीको कमान्ड सम्हाल्नेछन्। यसअघि थापा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख समेत थिए। थापासँगै आइजी द्वय सुधीर गिरी र टेकबहादुर तामाङ आइजीको प्रतिस्पर्धामा थिए। आइजी नियुक्त भएका थापाले 2082 भदौ 18 गतेसम्म प्रहरी संगठनको नेतृत्व गर्नेछन्। थापा फिल्ड कमान्ड र अपरेसनमा अनुभवी अधिकृतका रूपमा चिनिन्छन्। 2052 भदौ 19मा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका थापा 2079 चैत 6को मन्त्री परिषद बैठकबाट एआइजीमा बढुवा भएका थिए। इन्सपेक्टरको बेसिक तालिम सकेपछि इलाका प्रहरी कार्यालय बनेपा, इलाका प्रहरी कार्यालय गरुडा र रौतहटको प्रमुख भएर थापाले काम गरेका थिए। नेपाल प्रहरी स्कुल सागा, प्रहरी स्कुल दिपायलमा पनि काम गरेको अनुभव थापासँग रहेको छ। सशस्त्र द्वन्द्वमा थापाले इलाका प्रहरी कार्यालय मैकोट रुकुममा रहेर पनि काम गरेका थिए। इलाका प्रहरी कार्यालय कार्तिके देउरालीमा काम गरेका थापाले इन्सपेक्टर दर्जामै हेडक्वार्टरको कर्मचारी शाखामा रहेर पनि काम गरे। बीएसपीमा बढुवा भएपछि जिल्ला प्रहरी कार्यालय खोटाङको 2 वर्षसम्म कमान्ड गरेका उनले बाबुराम भट्टराई हुँदा प्रधानमन्त्री सुरक्षा कार्यालय बालुवाटार र प्रहरी वृत्त महाराजगञ्जको प्रमुखका रूपमा समेत काम गरेका थिए। महाराजगञ्ज वृत्तमा 19 महिनासम्म कमान्ड गरेका थापाले इलाका प्रहरी कार्यालय बुटोलमा पनि इन्चार्ज भएर काम गरे। प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखा, जिल्ला प्रहरी कार्यालय मोरङ, सुनसरी, मकवानपुरमा काम गरेको अनुभव थापासँग रहेको छ। एसपीमा बढुवा भएपछि थापा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कोहलपुरको बुटोल कार्यालयमा रहेर प्रहरी प्रमुखको रूपमा काम गरे। एसपी रहँदै जिल्ला प्रहरी कार्यालय चितवन र प्रहरी मुख्यालयको बजेट शाखामा रहेर थापाले काम गर्ने मौका पाए। एसएसपी बढुवा भएपछि भने आर्थिक प्रशासन महाशाखा, अपराध अनुसन्धान महाशाखा, हाल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख भएर काम गरेका थापाले डीआइजीमा बढुवा भएपछि प्रबन्ध निर्देशनालय बागमती प्रदेश प्रहरी प्रमुख रहेर काम गरेको अनुभव सङ्घालेका छन्। थापाले एआइजीमा बढुवा भएपछि प्रशासन विभाग प्रमुख, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी प्रमुख र सीआईबी प्रमुख भएर पनि काम गरेको अनुभव छ।